कसैलाई थाहा छ भने बाटो यही हो भनिकन भन्छ नि। 30 अध्याय कतिमा छ नि यशैयामा, यशैया 30 अध्यायको 21 पद पढ्नुहोस् त।
अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड।
हजुर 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 हजुर, होइन, कस्तो मिठो कुरा छ। जब हामी दायाँ बायाँ लाग्छौँ नि, परमेश्वरको वचन छ बाटो यही हो। हामीले साँघुरो बाटो रोजेको छौँ क्या, अनन्त राज्यमा पुग्नुको निम्ति, होइन? फराकिलो बाटोमा हिँड्यो भने त जे पनि गर्नुहुन्छ, होइन? तर बाटो हामीले साँघुरो छ, जसमाथि चाहिँ दया परमेश्वरले गर्नुहुन्छ क्या, होइन? त्यो छोरी, त्यो आमाले चाहिँ के गर्यो, दियो नि त। राजा, हामीले एकदम इन्साफ गर्यो। यो चर्चा चाहिँ बाहिर मात्रै होइन, पृथ्वीका उच्च दर्जामा भएका देशका प्रधानमन्त्रीले पनि कतिचोटि बाइबलको कुरा गर्दा यो पद लिएर आउनुहुन्छ क्या, होइन? किनभने यहाँ एउटा आमाले चाहिँ, एउटा मण्डलीले चाहिँ एउटा छोराछोरीलाई कस्तो हुन्छ। अहिले म जुन रूपमा यहाँ छु, मेरो लागि मण्डलीले कति प्रार्थना गर्यो, कति रोयो, तर मैले त देखेको छैन नि त, होइन? कति ठाउँमा मैले गल्तीहरू गर्दाखेरि मण्डलीले झाँचो गर्यो नि त, त्यो प्रेम गर्यो नि त, दया गर्यो नि त। यो मण्डलीको परमेश्वरको पहिलो कर्तव्य उहाँले गर्नुहुन्छ, मण्डलीमा यो गर्छ, दया हो। त्यो क्रिस्टको राज्यभित्र आउँदा त जब हामी सेवा प्रेरितहरूसँग त त्यहाँ त दया पाइँदछ। हामी दया पाएको मान्छे होइन, हामी त कस्तो व्यक्तिगत हेऱ्यौँ भने त कति रिसा डाहा गर्ने मान्छे हो। तर जुन कुरा मैले प्रभुबाट पाएँ त्यही कुरा सुम्पिदिएँ। कोरिन्थीमा कुरा गर्छु के, दया रहेछ क्या भित्र। कसैले के दया पाउनु भएको छ कि छैन? छोरीले आमाबाट दया पाइ हेरिरहेको छ, आमाको मन विशाल हुन्छ। छोराले छोरीले त गर्यो, यो त मेरो काम गर्ने हो, तर आमाले तत्काल प्रतिकार गरेन। त्यसको साथीको अगाडि त्यो माझेमा गएर भनेन आमाले, ए तैँले मलाई के भन्दैछस्, होइन, म त तेरो आमा हो नि त भनेन। जब साथी गयो, लग्यो उसले छोरालाई छोरीलाई, छोरा छोरी यो त तिमीलाई बचाउनु त एउटा सुन्दर रूप दिन पो त म यो कुरूप भएको त। त्यस कारणले मण्डलीमा ईश्वरीय क्रमहरू छ। त्यो क्रमलाई बिगार्यो भने परिस्थितिले हेर्छ। त्यस कारणले हे अग्रिपा राजा, स्वर्गीय दर्शनदेखि म अनाज्ञाकारी भइन। यो दर्शनमा तपाईँ र म बन्नु पर्दछ। मानौँ दुईजना बाबुहरू छन्, केही गल्ती गरे, उदाहरण मैले माझमा भन्नु मिलेन, बाबु कोठामा, होइन, अकिला र प्रिस्किलाको हामी वचन ल्याउने मान्छेले पढ्नुपर्छ र दयाको चाहिँ के हुन्छ, सागर तपाईँ र म बन्नुपर्दछ। अर्को कुरा 5 पद पढ्नुहोस्।
हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
हजुर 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 हजुर,
अनुग्रहले तिमीहरूले मुक्ति पाएका हौ।
यो अनुग्रहको समयमा हामीलाई विश्वास गरेर मुक्ति पाएर हामी जीवित भएका छौँ। हामी अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर, मेरा परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। अनि उहाँ विभिन्न समयमा विभिन्न प्रकारले परमेश्वर प्रभुका जनहरूलाई मध्यस्थकर्ताले बातचित गर्नुहुन्छ। टाढो जाँदा
प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढा, नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढा।
धन्यवाद। होइन, हामीलाई कति परिस्थितिमा हामी टाढो जान सक्छौँ। हामी यहाँ छौँ, हाम्रो हृदय विचारहरू कहाँ छ, होइन? पहिला परमेश्वरको राज्य खोजी गरेर, धार्मिकता खोजी गरेर सब थोक थपिन्छ। मान्छेको जीवनको केही ठेगान छैन। अस्ति यहाँ भैरवहरू त्यति ठुलो सामर्थ भएका व्यक्ति, उच्च दर्जाको अध्यक्ष पछाडिको मान्छे बोल्दा बोल्दै बोल्दा बोल्दै। त्यस कारणले हामीले बलमा, बुद्धिमा, धनमा हामी घमण्ड नगर्नु, होइन? तर मैले परमेश्वरलाई चिनेको छु, उहाँ मेरो मुक्तिदाता, उहाँ महान हुनुहुन्छ। त्यस कारणले यो विश्वासी सुनाइबाट आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचन। यो अघि मैले उदाहरण दिएँ, मुक्तिका सन्देश लिएर जवानहरू गए क्या, होइन? कहाँ गए? एकदम विकट ठाउँमा। तब परमेश्वरले आशिषहरू दिनुहुन्छ, आशिषहरूमाथि आशिष थपिदिनुहुन्छ, आत्माहरू लिएर आउनुहुन्छ परमेश्वरले, आत्माहरू चाहिँ बलियो बनाउनुहुन्छ परमेश्वरले। कि हामी हाम्रा चिन्ता फिक्री मात्रै गर्छौँ? हामी एउटा इनारमा हुन्छ क्या, भ्यागुता थाहा छ? भ्यागुता कस्तो गर्छ? हामी घुम्नुपर्छ, जानुपर्छ, मेरा निम्ति खर्च गर्यो म नै भरिदिन्छु, परमेश्वरले पुरा गर्नुहुन्छ, होइन? बाहिर गएपछि धेरै कुराहरू बुझिन्छ, होइन? त्यस कारणले यो कुरा चाहिँ यहाँ छ। अर्को कुरा पढ्नुहोस् त। अब यही, अब हामी कति भन्दाखेरि 6 पद, 6 र 7 8 पद पढ्नुहोस्।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उसले बसाल्नुभयो कि पछि आउने युगहरूमा उहाँले ख्रीष्ट येशूमा हामीप्रति भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदिउन्।
हजुर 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 हजुर
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो।
हजुर हजुर हजुर। पढ्दै जानुहोस् फेरि।
कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
हजुर हजुर
किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सृजना गरिएका उहाँका हातको कारिगरी हौँ, जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार गर्नुभएको छ।
हजुर हजुर हजुर। कस्तो मिठो। जब परमेश्वरको वचनहरू पढ्छौँ नि हामी, महभन्दा मिठो हुन्छ अरे क्या। जतिखेर पनि अस्ति को प्रभुको दासले भन्नु, त्यो त जति पढ्दै जाँदा ताजा भर्खरै परमेश्वर लेखेको जस्तो हुन्छ अरे क्या, होइन? कि यो धनको कुराहरू छ। उहाँले हामीलाई जीवित पार्नुभयो अनि हामीसँगै सँगसँगै बौरी उठाउनुभयो। हामी पुनरुत्थान हाम्रो विचारहरूमा हामी हिजो कस्ता थियौँ, होइन? अनि हामी पढ्दै जाँदा अपार धनहरू देखाउनु भएको छ। हामीलाई थाहा छ, धन लिएर त्यो सेवा घरमा आएको मान्छे सबाकी रानी, उनी राजा सुलेमानको भवन चर्चा धेरै भएको थियो। त्यो चर्चामा उनी आइन् क्या, धेरै प्रश्नहरू गरेर लिएर आएको थिइन् रानी सबाकी रानी। पहिलो राजा 10 अध्यायमा छ। त्यहाँ आउँदाखेरि त उसले सोचेको भन्दा बढ्ता छ, होइन? धेरै कुराहरू त्यहाँ मिलेको छ। उसले त्यहाँको बसाइ, त्यहाँको प्रभुका दासहरूले राजालाई हम्किएको क्या, पङ्खाले राजाहरूलाई हम्किन्छ यसरी, शीतलता दिन्छ। परमेश्वरको राजाको सुलेमानको खानेकुराहरू भाँडाहरू त्यहाँ देखेर त राजा के भयो, छक्कै पऱ्यो, होइन? उहाँ परमेश्वरको जीवित परमेश्वरको सन्तानहरू हामी, होइन? हामी सबै कुरा गर्दाखेरि हाम्रो जीवनद्वारा परमेश्वरको महिमा होस्। अब तल हामीले याद गर्नुपर्छ विश्वासी सबैले, यसलाई सुन्दरता राम्रो छ, धेरै चर्चाहरू बाहिरबाट गर्छ, यसलाई अझ सुनमाथि सुगन्ध थप्नको लागि हामीले सकभर दिदीबहिनी अझ यहाँसम्म आउनु पर्दछ, बस्नलाई। अनि तल फोहोर फाल्ने टोकरी राखिदिएको छ। हामी बिस्कुटहरू खान्छौँ, बच्चाहरूलाई गर्छौँ, बाहिरै फालिदिन्छौँ।